अघिल्लो दिन फेसबुकमा लभ परेर दुईटा केटाकेटी भोलिपल्ट नै होटेलमा खाना खान गए। अनि होटेलको रुम बुक गरे, सेक्रेट रुममा बसे, पर्दा लगाए, खाना अर्डर गरे। अनि केटाको भागमा मोमो आयो, केटीको भागमा चाउमिन आयो। तपाईँहरू भन्नु सक्नुहुन्छ त्यो केटाले के खायो होला? मोमो खाए होइन त? होइन। चाउमिन खाए? होइन। चाउमिन होइन, गलत। लेखेर राख्नुहोस्, भगवान कसम त्यो केटाले धोका खान्छ। एउटा घरमा दुईजना मित्र, एकजना मित्र आउनु भएको थियो, जो आफ्नो मित्रसँग गफ लगाइरहेको छ क्या। अनि त्यो घरको मान्छेले भनेछ, मेरो जम्मा चार भाइ छोरा, चार भाइ छोरामा जेठो एमबिए पास गरेको छ, माइलो एमए पास गरेको छ, साइलो पिएचडी पास गरेको छ। यो कान्छो चाहिँ पढ्दा नि पढेन, साला चोर चोर भएर बसेको छ, खालि चोरेर ल्याउँछ भनेर भनेछ। अनि त्यो अर्को मित्रले भनेछ, तपाईँको त्यस्तो चोर छोरालाई किन घरमा राख्नु भएको त, घरबाट निकालिदिए भइहाल्यो नि भनेर भनेको। अनि त्यो घरको मित्रले के भन्छ भने, अलि बिस्तारी बोल्नुहोस्, कमाएर ल्याउने त्यही छ, अरू त सबै बेरोजगार छ। दुईजना मित्र के आफ्नो पारिवारिक कुराहरूको बारेमा गफ गरिरहेको थियो। अनि एउटाले भनेछ, मेरो बुढीले त दिनङ्गै 5000 रुपियाँ मागेर वाक्क बनाउँछ भनेछ। अनि अर्को मित्रले भनेछ, अनि त्यत्रो दिनङ्गै 5000 भाउजूले के गर्नुहुन्छ त भनेर भनेछ। अनि पहिलो मित्रले भनेछ, खै के गर्छ के गर्छ, मैले दिए पो। हेर है आजकलको केटाहरू, कोही केटीको याद आयो भने याद गर्नु, अरू याद आयो भने मोबाइलमा एसएमएस गरेर पठाउनु, अझ बढी याद आयो भने त्यो केटीलाई फोन गर्नु, हेलो होइन फोन गर्नु, अझ बढी याद आयो भने त्यो केटीसँग भेट गर्नु, भेटघाट गर्नु, त्योभन्दा पनि अझ बढी याद आयो भने बिहे गर्नु। अनि बिहे गरिसकेपछि त मोरै याद आउँदैन। अनि स्वास्नीले भन्छ त्यतिखेर के भन्छ, भात घिच्न आइज साले कुकुर। हिजो रक्सी टन्न खाएर भट्टीबाट घरतिर आउँदै थिएँ, लुखुर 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 घरतिर आउँदै थिएँ। त्यहाँ अचानक एउटा राम्री आइमाई मान्छेसँग ड्यास ठोकियो। ठोकेपछि अनि मैले भने, I'm sorry madam, मैले भने। त्यो आइमाईले एक झापट मलाई हिर्कायो, झलल्ल तोरीको फुल देख्यो। किन हिर्कायो भनेर त यसो राम्ररी निहालेर हेरेको त त्यसका बाबु त्यो त मेरो आफ्नै बुढीको रहेछ त्यो। मलाई सबैले भन्छन् श्रीमतीको अगाडि केही बोल्न सक्दैनस्, जोइटिङ्ग्रे मोरा भन्छन्। यसको अलि लामै कथा छ, सुन्नुहोस् है। जब मैले श्रीमतीलाई बिहे गरेर घरमा ल्याएँ नि, अनि केही दिनसम्म त अब नयाँ दुलैलाई केही काम लगाइएन। अनि जब हप्ता दिन बितेपछि मेरो श्रीमतीले अब त म आफै भान्साको काम म गरिहाल्छु नि, तपाईँहरू हट्नुहोस् म गर्छु भात भान्साको काम भनेर किचनमा छिरी। किचनमा छिरेपछि अनि अब त्यो हामीहरू प्रायः त्यहाँनिर रोटी खाने चलन, अनि त्यो रोटी बेल्ने चाक्लाको तलतिर तिनवटा खुट्टामध्ये एउटा खुट्टा चाहिँ भाँचिएको थियो। अनि रोटी बेल्दाखेरि त्यो चाक्ला खट्याक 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 गरेर आवाज आउँथ्यो। अनि मेरी उनी त्यो किचनमा छिरेको एक घन्टा भइसक्दा पनि केही आवाज पनि आएन। नआएपछि उसले के जानेन कि क्या हो, त्यहाँ गएर अल्मलियो कि क्या हो भनेर यसो गएर हेर्न गएको त मजाले रोटी बेलिरहेको। अनि त्यो रोटी बेल्ने ठाउँको त्यो चाक्लाको तिनवटा खुट्टा, दुई तिनवटै खुट्टा भाँचेर छेउमा राखेको। अनि मैले गएर सोधेँ, अनि यो रोटी बेल्ने चाक्लाको तिनवटै खुट्टा किन यसरी बाहिर निकालेर राखेको भनेर भने। अनि मेरो श्रीमतीले भने, मलाई धेरै त्यो हल्ला गर्ने, धेरै खाटाखुटु खाटाखुटु हल्ला गर्ने मन पर्दैन, त्यसैले मैले तिनवटै खुट्टा भाँचेर राखेको भने। अब मैले हल्ला गर्नुभयो त मेरो त दुइटै मात्रै खुट्टा छ, भाँचिदिन्थे। हेर्नुहोस् है मित्रहरू, यो गर्लफ्रेन्ड हुन्छ नि, एक हातमा लभ परेको गर्लफ्रेन्ड हो। गर्लफ्रेन्डलाई खुसी राख्नको लागि I love you भनिरहनु पर्छ अरे। बेला बेलामा I love you, I love you भनिरहनु पर्छ अरे। तर श्रीमतीलाई खुसी राख्नको लागि I love you भनिरहनु पर्दैन, I love you भन्नै पर्दैन। मात्रै श्रीमतीलाई के भन्नुपर्छ थाहा छ? तिमी बस, भाँडा म आफै माझिदिन्छु भनिदिनुहोस्, खुसी हुन्छ। यो टिकटक आउनुभन्दा अगाडि मेरो जिन्दगी राम्रो गरी चलिरहेको थियो। जब नेपालमा टिकटक आयो नि, मेरो बुढीले म माथि जबरजस्ती टिकटक बनायो। म टिकटक बनाउँदिनँ, म माथि यस्तो अत्याचार नगर भनेर मैले भनेको, डाडुले हिर्कायो। त्यही डाडुले हिर्काएको भिडियो टिकटकमा अपलोड गरेर अहिले म भाइरल भएको छु। 50,000 भ्युज। त्यसका खुरापाती दिमाग, डाडुले हिर्काएको भिडियो त 50,000 भ्युज आउँछ भनेदेखि कुक्करले हान्यो भने त झन् 1 मिलियन भ्युज आउँछ भनेर मलाई त कुक्कर लिएर लखटिरहेको। हेर्नुहोस् है मित्रहरू, अब यो नयाँ नेपालमा हप्तामा 8 दिन हुनेवाला छ अरे। 8 दिन, 7 दिन त पहिले नै साबिकै थियो हो, अब 8 दिन हुन्छ अरे हप्तामा। अब 7 दिन त Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday and Saturday हुन्छ भने आठौँ दिन चाहिँ के हो त? तपाईँहरूलाई थाहा छ, सुन्नुभएकै होला। त्यो आठौँ दिन प्रचण्डे। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।